नमस्कार तथा शुभ प्रभात। पोखरा न्युजमा स्वागत छ। समाचार सुरुवात गरौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत एक कोभिड-19 संक्रमित मृत्यु भएको प्रसङ्गबाट। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कोभिड-19 उपचार केन्द्रमा उपचारत एक कोभिड-19 संक्रमित पुरुषको मृत्यु भएको छ। यही असोज 18 गते कोभिड-19 संक्रमण भई कोभिड-19 उपचार केन्द्रको सघन उपचार कक्षमा उपचारत लमजुङ विशेष सहर 2 का पुरुषको उपचारका क्रममा मंगलबार मृत्यु भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको हो। यससँगै प्रतिष्ठानमा उपचारका क्रममा कोरोनाबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। गण्डकी प्रदेशमा कोरोनाबाट हालसम्म 41 जनाले ज्यान गुमाएका छन्। गण्डकी प्रदेशमा मंगलबार थप 129 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। पोखरा महानगरपालिका 51 सहित गण्डकी प्रदेशमा थप 129 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशालयले जानकारी दिएको हो। संक्रमण पुष्टि हुनेमा पोखराको मणिपाल अस्पतालमा उपचारत 26 वर्षीय पुरुष, चरक मेमोरियल हस्पिटलमा उपचारत 42 वर्षीय पुरुष तथा गण्डकी मेडिकल कलेजमा उपचारत 32, 36, 38 र 70 वर्षीय पुरुष तथा 23 वर्षीय महिला रहेका छन्। त्यसैगरी पोखरा महानगर वडा नम्बर 1 की 1 महिला, 2 का 1 पुरुष, 3 का 2 पुरुष र 1 महिला, 5 का 3 पुरुष, 7 का 6 पुरुष र 1 महिला, 9 का 2 पुरुष र 2 महिला, वडा नम्बर 10 का 1 पुरुष र 2 महिला, 11 का 2 पुरुष, 13 का 4 पुरुष, 14 का 2 पुरुष, 15 का 1 पुरुष र 1 महिला, 17 का 4 पुरुष, 19 का 2 पुरुष, 20 की 1 महिला, 24 का 1 पुरुष, 25 का 1 पुरुष, 25 का 1 पुरुष, 27 की 1 महिला, 30 का 1 पुरुष, 31 का 1 पुरुष तथा वडा नौखोलेका 5 वर्षीय पुरुषमा कोभिड-19 पुष्टि भएको हो। लमजुङ मध्य नेपाल र सुन्दर बजारका एक एकजना पुरुष, लमजुङ दोर्दी गाउँपालिका स्थित लिबर्टी हाइड्रोपावरमा कार्यरत 24 वर्षीय पुरुष र 3 महिला, स्याङ्जा चापाकोट 10 पुरुष तथा 4 महिला, अलिङ 1 का 1 पुरुष, 9 का 1 पुरुष, 10 का 1 पुरुष तथा पर्वत जलजला 8 का 1 पुरुष, कुस्मा 1 का 1 पुरुष र मनाङ चामेकी 1 महिलामा कोभिड-19 देखिएको हो। तनहुँ शुक्ल गण्डकी 5 की 1 महिला, सोही नगरपालिका अन्तर्गत ठेगाना नखोलेका 3 वर्षीय बालक र 1 महिनाकी बालिका, भीमत 6 का 3 महिला र 4 पुरुष, ब्यास 11 का 1 पुरुष, ब्यास 2 का 3 पुरुष र 3 महिला, 3 का 3 पुरुष र 4 महिला, 4 का 1 महिला र 1 पुरुष, आबुखैरेनी 3 का 1 12 वर्षीय बालिका र बन्दीपुर 1 की 1 महिलामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमित हुनेको संख्या 5100 पुगेको छ। गण्डकी प्रदेशमा मंगलबार थप 130 जना डिस्चार्ज भएसँगै प्रदेशमा कोभिड-19 संक्रमण मुक्त हुनेको संख्या 3449 पुगेको छ। नेपालमा थप 3556 जना कोभिड-19 संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 15,577 PCR परीक्षण भएकोमा 3556 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 1746, भक्तपुरमा 167 र ललितपुरमा 216 गरी उपत्यकाभित्र 2129 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यस्तै नेपालमा कोभिड-19 संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 663 पुगेको छ।
पश्चिम प्रदेशमा 151 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 2455, प्रदेश 2मा 482, बागमती प्रदेशमा 13,733, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2103, कर्णाली प्रदेशमा 560, सुदूरपश्चिम प्रदेशमा 692 गरी जम्मा 20,867 जना हुनुहुन्छ।
देशभरि सक्रिय संक्रमितको संख्या 35,915 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1मा 1669, प्रदेश नम्बर 2मा 776, बागमती प्रदेशमा 9,000 950 र गण्डकी प्रदेशमा 567 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1360, कर्णाली प्रदेशमा 548 र सुदूरपश्चिम प्रदेशमा 151 गरी देशभरि 15,048 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 2455, प्रदेश नम्बर 2मा 428, बागमती प्रदेशमा 13,733 र गण्डकी प्रदेशमा 824 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 2103, कर्णाली प्रदेशमा 560 र सुदूरपश्चिम प्रदेशमा 692 गरी देशभरि 20,867 जना होम आइसोलेसनमा रहेका छन्।
169, बागमती प्रदेशमा 348, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1420, कर्णाली प्रदेशमा 520, सुदूरपश्चिम प्रदेशमा 1266 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या
पछिल्लो 24 घण्टामा 1503 कोभिड-19 संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। हालसम्म प्रदेश नम्बर 1मा 6834, प्रदेश नम्बर 2मा 15,111, बागमती प्रदेशमा 30,429 र गण्डकी प्रदेशमा 4,290 जना डिस्चार्ज भइसकेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 10,979, कर्णाली प्रदेशमा 3,498 र सुदूरपश्चिम प्रदेशमा 7,639 गरी देशभरि 78,780 संक्रमित डिस्चार्ज भइसकेका छन्।
प्रदेश अनुसार प्रदेश 1मा 429, प्रदेश 2मा 169, बागमती प्रदेशमा 348, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1420, कर्णाली प्रदेशमा 520, सुदूरपश्चिम प्रदेशमा 1266 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा 1503 छ। आजसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा सङ्ख्या 78,780 छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले निजी तथा प्रदेश सरकारको गृह सहकार्य र साझेदारीमा गुणात्मक प्रगति हासिल गर्न सकिने बताउनु भएको छ। पोखरा चेम्बर अफ कमर्स कास्कीले आयोजना गरेको संघीयता स्मृति स्मारिका 2077 विमोचन कार्यक्रममा मुख्यमन्त्री गुरुङले आर्थिक विकासमा निजी क्षेत्रको योगदान रहेको उल्लेख गर्दै प्रदेश सरकारको नीति निर्माण र लगानी प्रवर्धनमा निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनु भएको हो। गण्डकी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधारी शर्माले अबको समयमा उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि सबै क्षेत्र अग्रसर हुनुपर्नेमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा चेम्बर पोखरा अध्यक्ष किसान सुनरले गण्डकी प्रदेशको समृद्धिसँग जोडेर स्मारिका प्रकाशन गरेको जानकारी दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट जोखिम न्यूनीकरण गर्न सकिने बताउनु भएको हो।
सक्दो खालको प्रयास
जोखिम प्रकट हुनै नपाउने र भइहालेमा त्यसको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा सरकार तत्पर रहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको थियो। उद्धार, राहत र पुनर्निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सरकारले आफ्नो सहभागितालाई बढाउँदै लगेको उहाँको भनाइ रहेको हो। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहमा केन्द्रले तय गरेका राष्ट्रिय नीति, रणनीति र कार्ययोजनालाई प्रभावित हुने गर्ने र सबै तहमा जानकारी गराउने काम भइराखेको पनि प्रधानमन्त्री ओलीको भनाइ रहेको हो। सन् 2015 देखि सुरु भएको दिगो विकास लक्ष्यले पनि विपद जोखिमको सन्दर्भमा महत्त्वपूर्ण दृष्टिकोण अगाडि सारी काम गरिरहेको पनि उहाँले बताउनु भएको थियो। नेपालमा विपद जोखिम न्यूनीकरण र त्यसबाट उत्पन्न भएका असरहरूको समाधान गर्ने सन्दर्भमा राष्ट्रिय नीतिको तर्जुमाबाट तयार भएको रणनीतिक कार्ययोजनालाई दिगो विकास लक्ष्यसँगै जोडेर राष्ट्रिय रणनीति तय भइसकेको पनि प्रधानमन्त्री ओलीको भनाइ रहेको हो। विपद न्यूनीकरणका लागि मानवीय भावना, परोपकारी भावना र सहकार्यको भावनाको आवश्यकता भएको प्रधानमन्त्री ओलीले बताउनु भएको थियो।
लाउने र सबैको साझा दायित्व र कर्तव्य हो भन्ने कुरालाई मनन गर्ने। यसमा मानवीय भावनाको आवश्यकता छ, परोपकारी भावनाको आवश्यकता छ, सहकार्यको भावनाको आवश्यकता छ। यसलाई विकास गर्ने सन्दर्भमा अगाडि बढ्न सकौँ र यस दिवसले हामीलाई सबैलाई प्रेरणा दिन सकोस्।
पछिल्लो समय कोभिड-19 ले मानवीय र अर्थतन्त्रमाथि गम्भीर क्षति पुर्याएकोले पनि सबै मिलेर न्यूनीकरणमा लाग्नुपर्ने ओलीको भनाइ रहेको हो। कोभिड-19 संक्रमणको अहिलेको स्थितिले विश्व व्यवस्थाको सन्दर्भमा नयाँ नयाँ ढङ्गले सोच्नुपर्ने समेत उहाँले बताउनुभयो। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विश्वमा कोभिड-19 महामारीको विरुद्ध जुधिरहेको अवस्थामा सम्पूर्ण व्यक्ति एक भई विपदको सामना गर्न सबैले प्रतिबद्ध बनाउने विश्वास समेत व्यक्त गर्नुभएको थियो। जग्गा किन्ने बहानामा लुटपाट गरी हत्या गरेको अभियोगमा प्रहरीले मुख्य योजनाकार सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घटनाका मुख्य योजनाकार शेर्पा भनिने कामी लामा, रमेश तामाङ र प्रेम तामाङ रहेका छन्। भक्तपुरको चागु नारायण नगरपालिका 8 सुडालका 61 वर्ष चन्द्रकुमार योजनको हत्यामा संलग्न उनीहरूलाई प्रहरीले बौद्ध क्षेत्रबाट पक्राउ गरेको महानगरीय अपराध महाशाखाले बताएको छ। जग्गा हेर्न भन्दै गएका उनीहरूले गत हप्ता योजनलाई कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते योजनको उपचारका क्रममा मृत्यु भएको थियो। अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले उनीहरूले जग्गा किन्ने बहाना बनाएर मृतक योजनसँग रहेको सुन लुट्न कुटपिट गरेको बताउनु भएको छ। कुटपिटबाट योजनको पेट, छाती र अनुहारमा गम्भीर चोट देखेकोले उहाँले बताउनु भएको थियो। कुटपिटपछि उनीहरू 2 तोला 2 लालको ब्रासलेट र मोबाइल लगेर फरार भएका थिए। प्रहरीले घटनास्थलमा भेटेको हेलमेटका आधारमा अनुसन्धान गरी अपराधीहरूलाई पक्राउ गर्न सफल भएको उहाँले बताउनुभयो।
2 लाल, 2 तोला 2 लाल र 1 तोला 1 लाल 2 लाल चाहिँ अहिले सुनै गालेको सुन यहाँ छ, त्यहाँ बाहिर राखेको छ। अरू पैसा 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ उनीहरूले लिन्छन्, के अरे 1 लाख रुपियाँ लिन्छन् र 50-50 हजार दुईजनाले बाँड्छन्। बाँडेको मध्ये एउटाको 50,000 चाहिँ ठक्रक्कै छ, अर्कोको चाहिँ 4,600 रुपियाँ मात्रै बाँकी रहेको छ। उसले चाहिँ मैले तिरेँ, यताउता खर्च गरेँ भन्ने किसिमको र हामीले घटनामा हामीले गरेको हो, यो किसिमबाट हो भनेर निजहरूले चाहिँ स्वीकार गरेको अवस्था पनि हुँदा अब यसमा चाहिँ यो घटनामा प्रयोग भएको बजाज मोटरसाइकल, सरी यो बजाज पल्सर NS 200 motorcycle, मृतकले प्रयोग गर्ने यति नम्बरको फोन, यो आइटेल ब्रान्डको फोन त्यो यो अभियुक्तको कोठाबाट बरामद गरेको छ। सुनको सिक्रीबाट प्राप्त 1,55,000 मध्ये 54,600 अहिले यहाँ चाहिँ पैसा बाँकी छ, अरू उनीहरूले खर्च गरिसकेको छ।
उनीहरूको साथबाट बा 96 प 7114 नम्बरको मोटरसाइकल, सुन बिक्रीबाट प्राप्त 1,55,000 मध्ये 54,600 रुपियाँ नगद पनि र 1 तोला 2 लाल सुन बरामद गरिएको छ। कर्तव्य ज्यान मुद्दा र लुटपाट अभियोगमा उनीहरूलाई भक्तपुर जिल्ला अदालत लगिने प्रहरीले बताएको छ। अपरेसनमा संलग्न प्रहरी अधिकारी र जवानहरूलाई नगदसहित सम्मान पनि गरिएको छ। संसदीय उपसमितिले भू उपयोग ऐन 2076 कार्यान्वयन नहुँदासम्म किताकाट खुल्ला गर्ने सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगराउन निर्देशन दिएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्था तथा सरकारी आश्वासन समितिले तत्काल नियमावली बनाएर ऐन कार्यान्वयन गर्दासम्म किताकाट सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति रामनारायण बिडारीले किताकाट सम्बन्धी कुनै पनि दुविधायुक्त कुरा परिपत्र र आदेशका आधारमा नगर्न भन्नुभएको छ।
मापदण्ड इत्यादि जेसुकै कार्यान्वयन हुन सक्दैन। तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077 76लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा नगरियोस्। दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा, विज्ञप्तिका माध्यमद्वारा, टिप्पणी र आदेशको माध्यमद्वारा नगरियोस् भनिकन यो बैठक आज निर्णय गर्दछ।
नियमावली नबनाई किताकाट गर्न सकिने निर्णय सरकारले गरेपछि समितिले मन्त्री आर्यलाई बोलाएर छलफल गरेको हो। छलफलमा मन्त्री आर्यले जग्गा कारोबारका नाममा हुने आर्थिक चलखेललाई रोक्न किताकाट फुक्का गर्नु परेको बताउनु भएको थियो। सरकारको निर्णय पनि अहिले सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। मुद्दा विचाराधीन रहेकाले तत्काल निर्णय कार्यान्वयन हुन सकेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी आर्यले जग्गा सम्बन्धी कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्न जग्गाको किताकाट खुलाउने निर्णय गरिएको बताउनु भएको छ। ऐन कार्यान्वयनमा नआउँदा जग्गा कारोबार आर्थिक चलखेल हुने क्रम बढेकाले त्यसलाई रोक्न किताकाट खुल्ला गरिएको उहाँले बताउनु भएको हो। भू उपयोग ऐन 2076 समयमै कार्यान्वयन गर्न नसक्दा आर्थिक चलखेलबाट नहुने काम पनि हुने र पैसा नहुनेको पनि हुने काम पनि नहुने क्रम बढेकाले किताकाट खुलाउने निर्णय गरिएको मन्त्री आर्यले बताउनु भएको हो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्था तथा सरकारी आश्वासन समितिमा मन्त्री आर्यले आर्थिक चलखेलमा हुने गरेका सुशासन विरोधी गतिविधि रोक्न हुटहुटीले किताकाट खुल्ला गर्ने निर्णय गरिएको पनि बताउनु भएको छ।
प्रचलित भने हो ठ्याक्कै यो धेरै समय त लाग्थेन होला, त्यही पनि लागिहाल्यो भने तल त समस्या धेरै खडा भयो। त्यो भन्दा एकदमै सुशासन कायम गर्ने अभियान हामीले चलाउन खोज्यौँ। सुशासन विरोधी गतिविधि यसबाट धेरै भयो, यति धेरै भयो कि पैसा हुँदा नहुने काम पनि हुने, पैसा नहुँदा हुने काम पनि नहुने जुन खालको कुरा हो। हामीले अनेकन सङ्घर्ष गऱ्यौँ सुशासन कायम गर्नको निम्ति, प्रविधिको प्रयोग पनि गऱ्यौँ, तर पनि केही केही चिज आइसकेपछि यससित जोडिएको चिजलाई त जब हामी ल्याइसकेका छौँ भने प्रबन्ध गरेर जाउँ भन्ने ढङ्गले हामीलाई हतारो किन गरेको भन्दा हतारो भनेको त्यही तलको चलखेलै देखेर डराएर हतारो गरेको। त्यो आउँदासम्म पनि धेरै बिग्रिने भयो भन्ने कुराले पहिले कानुन थिएन, केही बोल्न मिलेन, कानुन बनाएपछि फेरि नियमावली आउन अनेकन कुराले हामीले चाहेर मात्रै हुँदो रहेछ जेली र त्यो भइसकेको अवस्थामा हामी यो आधारमा गएर अगाडि बढ्यौँ भने तलका जे चलखेल छन्, जे सुशासन विरोधी गतिविधि छन् त्यसलाई रोक्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ।
जनता र राष्ट्रका लागि काम गर्दा आफ्नो निजी स्वार्थ केही पनि नहुने उल्लेख गर्दै उहाँले किताकाट खुल्ला गरेपछि भइरहेको सबै आलोचनाहरूको स्पष्टीकरण दिन जरुरी नरहेको पनि उहाँको भनाइ रहेको थियो। मन्त्री आर्यले अहिले ऐन कार्यान्वयनको चरणमा आइसकेको बताउनुभयो। 533 स्थानीय तहहरूमा भू उपयोग नक्सा हस्तान्तरण भइसकेको र बाँकी स्थानीय तहहरूमा समेत हस्तान्तरण गृहकार्य भइरहेको उहाँको भनाइ रहेको छ।
मजाले कानुनको कार्यान्वयनको चरणमा छौँ। मान्य सभापतिज्यूले यो स्थानीय तहमा भूपयोग नक्सा डाटा हस्तान्तरण गर्ने कुरा के गर्यो भन्ने प्रश्न गर्नुभएको छ। हामीले आजका मितिसम्म 533वटा स्थानीय तहमा भूपयोग नक्सा जारी गरेका छौँ।
गत भदौ 18 गते मन्त्री स्तरीय निर्णयले कृषि भूमि किताकाट रोक गर्ने निर्णय बदर गरेको थियो। सरकारको किताकाट खुल्ला गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ। अहिले मुद्दा विचाराधीन अवस्थामा रहेको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा मूल्यवृद्धि नभएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले दैनिक उपभोग्य वस्तु मूल्य वृद्धि नभएको बताउनु भएको हो। उहाँले लामो समय लकडाउन भएपछि खुलेको बजारमा कुनै पनि खाद्यान्न लगायत दैनिक रूपमा प्रयोगमा आउने वस्तु महँगी नभएको दावी गर्नुभएको छ। तर विश्व बजारमा नै केही वस्तुमा मूल्य वृद्धि भएकाले नेपालमा पनि एक दुईवटा वस्तुमा मूल्य वृद्धि हुनु स्वाभाविक भएको मन्त्री भट्टको भनाइरहेको थियो। अहिलेको परिस्थितिमा व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयको ध्यान केन्द्रित भएको पनि उहाँको भनाइ रहेको हो। निर्यात कसरी बढाउने, उत्पादनलाई कसरी बढाउने र लगानीलाई कसरी भित्राउने भन्ने विषयमै देशका लागि महत्त्वपूर्ण भएको मन्त्री भट्टको भनाइ रहेको थियो।
एकदम आफ्नो गतिमा गएको छ, त्यसले कहीँ पनि समस्या आएको छैन। केही वस्तुमा अब विश्वमै ऊ भएपछि मूल्य बढेपछि त्यहाँ बढ्यो होला, नत्र खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा।
आफूले मन्त्रालय सम्हालेदेखि व्यवसाय मैत्री वातावरण बन्दै गएको दावी समेत मन्त्री भट्टले गर्नुभएको छ। कर र राजस्वको विभिन्न विषयमा सुधार गरी उद्योग र व्यापार सञ्चालन गर्ने वातावरण निर्माण गर्न सरकार तत्पर रहेको उहाँको भनाइ रहेको थियो। नेपाल एलपी ग्यास उद्योग संघले एलपी ग्यासको धरोटी मूल्य तोकेको छ। एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले एलपी ग्यासको धरोटी रकमलाई देशैभरि एकरूपता ल्याउने उद्देश्यले प्रति सिलिन्डर 2100 रुपियाँ मूल्य तोकिएको बताउनु भएको हो। यो दर उच्च पहाडी र हिमाली क्षेत्र बाहेकका स्थानमा लागू हुने पनि उहाँले बताउनुभयो। एकै प्रकारको सिलिन्डरको दर कति हो भन्ने विषयमा एकरूपता ल्याउनको लागि पनि प्रति सिलिन्डर 2100 रुपियाँ तोकिनु उपभोक्ताका लागि ठिक भएको उहाँको भनाइ रहेको हो। सङ्घले तोकेको भन्दा बढी रकम लिएमा गैरकानुनी हुने पनि उहाँले बताउनुभयो। अहिलेसम्म उपभोक्तासँग भएका सिलिन्डरको हकमा भने आफूले खरिद गरेको पसलबाट बिल लिनुपर्ने पनि अध्यक्ष भण्डारीले स्पष्ट पार्नु भएको छ।
यसले गर्दाखेरि यो निर्णयले गर्दाखेरि चाहिँ सम्पूर्ण उपभोक्ताहरूलाई के भयो भने चाहिँ सिलिन्डरको रेट कति हो भन्ने कुराको चाहिँ उपभोक्ता पनि अन्यलमा रहेको स्थिति देखियो हैन। मार्केटमा चाहिँ विभिन्न रेटमा चाहिँ सिलिन्डरहरू धरोटी लिने गरेको देखिँदाखेरि चाहिँ हामीले के सोच्यौँ भने अब यसलाई एकरूपता गरेर जानुपर्छ भन्ने चाहिँ सोच आइसकेपछि हाम्रो चाहिँ साधारण सभा पनि थियो चाहिँ 2 दिन अगाडि। त्यहाँबाट हामीले के निर्णय गऱ्यौँ भने 2100 रुपियाँ उपभोक्ताको धरोटी रकम भनेर चाहिँ निर्णय गरेका छौँ। अब यस्तो त्यही अघि मैले भने जस्तै गरेर सिलिन्डरको धरोटी चाहिँ विभिन्न स्थानमा विभिन्न किसिमको थियो हैन। कहीँ 2200 2400देखि लिएर 3000सम्म पनि सिलिन्डर चाहिँ बिक्री गर्यो भनेको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अब मिडियामा पनि चाहिँ देख्यौँ। भनेपछि यसले गर्दाखेरि अन्यल चाहिँ पैदा भयो चाहिँ उपभोक्तामा भन्ने चाहिँ विषयलाई चाहिँ हामीले चाहिँ ध्यान दिएर त्यो हामी चाहिँ सम्पूर्ण चाहिँ नेपालभरि नै 2100 रुपियाँ तोकिसकेपछि के रह्यो भने अब 2100 भन्दा बढी चाहिँ कसैले लियो भने त्यो चाहिँ गैर कानुनी हो भन्ने किसिमको चाहिँ एक किसिमको म्यासेज पनि जाने हुन्छ।
उपभोक्ताकर्मी माधव तिमिल्सिनाले पनि विगतमा एकै प्रकारको सिलिन्डरको मूल्य फरक फरक तिर्नुपर्ने परिपाटीले अन्त्य गर्ने गरी सिलिन्डरको मूल्य तोकिनु उपभोक्ताको दृष्टिकोणले ठिक भएको बताउनु भएको छ। तर विगतमा किनिएका करोडौंको संख्यामा रहेका सिलिन्डरले बिल उपभोक्तासँग नभएकाले नियोजित ढङ्गले बिल दिने व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनु भएको हो। अहिलेसम्म बिक्री भएका सिलिन्डरको बिल कसले दिने हो भन्ने सम्बन्धमा नेपाल एलपी ग्यास उद्योग सङ्घले समन्वयकारी भूमिका खेल्नुपर्ने तिमिल्सिनाले बताउनुभयो।
छैन। अब बिल कसले दिने हामीलाई? सम्बन्धित उद्योगीले दिने कि सम्बन्धित विक्रेताले दिने कि र कति चाहिँ धरोटी मूल्य कायम गर्ने? जस्तो कि 2400 रुपियाँमा किनेका सिलिन्डरले 2100 मूल्य कायम गर्ने न्यायोचित हो कि होइन? त्यो विषयमा पनि नेपाल एलपी ग्यास उद्योग सङ्घले नेपाल आयल निगम, गुणस्तर नापतोल विभाग, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग सबै सरकारी निकायसँग छलफल गराएर यसको न्यायोचित हिसाबले उपभोक्तालाई समस्या नपर्ने गरी भोलिका दिनमा जसरी अहिले प्रत्येक डिलरहरूले एउटा सिलिन्डरबाट अर्को सिलिन्डर सार्दाखेरि 200, 300, 400 रुपियाँ एक्स्ट्रा पैसा लिने जुन परिपाटी छ त्यो परिपाटी अन्त्य गर्नको निमित्त पनि यो सिलिन्डरको मूल्य तोक्नु चाहिँ जायज छ। तर सबभन्दा चुनौतीपूर्ण कुरा भनेको हिजोका दिनमा बेचेका करोडौँ सिलिन्डरहरू बजारमा छन्, ती कुनै पनि उपभोक्तासँग धरोटी बापतको बिल पनि छैन। अब नयाँ किन्ने उपभोक्ताले त 2100को धरोटीको बिल लिएला, पुरानो सिलिन्डर के गर्ने त भन्ने विषयमा गम्भीर रूपमा घनघित रूपमा छलफल गराएर आम उपभोक्तालाई भार नपर्ने गरी नेपालको प्रचलित नियम र कानुनको बरखिलाफ नहुने गरी एलपी ग्यास उद्योग सङ्घले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ।
सङ्घको गत शुक्रबार बसेको साधारण सभाले सिलिन्डरको धरोटी तोकेको हो। तर यसअघि उपभोक्ताको घरमा पुगेका सिलिन्डरको हकमा कसरी बिल जारी गर्ने भन्ने सम्बन्धमा भने कुनै निर्णय गरेन। यसबाट उद्योगको सम्पत्तिको रूपमा रहने सिलिन्डरको विभिन्न दायित्व आम उपभोक्ताले नै बेहोर्नुपर्ने स्थिति आउने सम्भावना देखिन्छ। पोखरा न्युजमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय समाचारमा कोभिड-19 भाइरसको विरुद्धको खोपको अन्तिम चरणको परीक्षणमा रहेको जोन्सन एन्ड जोन्सन कम्पनीले खोप दिएका एक व्यक्तिमा स्वास्थ्य समस्या देखेको भन्दै परीक्षण स्थगित गरेको घोषणा गरेको छ। कम्पनीले एक व्यक्तिमा जारी गरी क्लिनिकल परीक्षणका क्रममा सहभागीमा कुनै किसिमको स्वास्थ्य समस्या आउनु स्वाभाविक रहेको जनाएको छ। खास गरी खोपमा सहभागीहरूले ठूलो संख्या भएपछि एकाध व्यक्तिमा स्वास्थ्य समस्या देखिन्छ कम्पनीको भनाइ रहेको छ। कम्पनीका फिजिसियन र सुरक्षा अनुगमन समूहले ती व्यक्तिमा देखिएको स्वास्थ्य समस्याका बारेमा अध्ययन गर्ने बताएको छ। खोप लगायतका व्यक्तिले निजी गोपनीयताको संरक्षण गर्ने भन्दै कम्पनीले ती व्यक्तिका बारेमा केही बताएको छैन। अमेरिकामा ठूलो संख्यामा व्यक्तिमा यो खोप लगाइएको छ। ठूलो मेडिकल अध्ययनमा अस्थायी रोकावटलाई सामान्य रूप लिने गरिन्छ। कम्पनीहरूले औषधिको परीक्षणका क्रममा व्यक्तिमा देखिने गम्भीर वा अनपेक्षित प्रतिक्रियालाई अनुसन्धान गर्नुपर्ने हुन्छ। जोन्सन एन्ड जोन्सन खोप परीक्षण गरिएको सम्बन्धी पहिलो समाचार स्ट्याटले दिएको थियो। अस्ट्रेजेनेका र अक्सफोर्ड विश्वविद्यालयको संयुक्त रूपमा तयार पारेको खोपको अन्तिम चरणको परीक्षण अहिले अमेरिकामा रहेको छ। अमेरिकी अनुसन्धानदाताहरूले खोपले मानिसमा कुनै स्वास्थ्य जोखिम न्यूनतम हो वा होइन भन्ने अध्ययन गरिरहेका छन्। भारतमा दैनिक कोभिड-19 संक्रमितहरूको संख्यामा कमी आएको छ। सरकारी अधिकारीहरूले पछिल्लो समय दैनिक 60,000 भन्दा कम मात्रै संक्रमित हुने गरेको देखिएको बताएका हुन्। केही समय अगाडिसम्म दैनिक 90,000 भन्दा बढी संक्रमित हुने गरेकोमा अहिले घटेर 60,000 भन्दा तल पुगेको भारतमा एकै दिनमा संक्रमित भएकाहरूको संख्यामध्ये सबैभन्दा धेरै गत सेप्टेम्बर 17 का दिन 97,894 पुगेको थियो। अहिले भारतमा कुल संक्रमितको संख्या 71,75,880 भन्दा बढी पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले मंगलबार जनाएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोभिड-19 का कारण 55,342 जना संक्रमित भएका छन् भने 706 जनाको मृत्यु भएको छ। यससँगै भारतमा कोभिड-19 का कारण मृत्यु भएकाहरूको कुल संख्या 1,09,856 पुगेको छ। अब खेलकुद समाचार। खेलकुद समाचारमा इन्डियन प्रिमियर लिग साबिक विजेता चेन्नई सुपर किङ्सले युएमा जारी 13औं संस्करणको Indian premier league IPL T20 क्रिकेटमा तेस्रो जित निकालेको छ। दुबईमा मंगलबार राति भएको खेलमा सनराइजर्स हैदराबादलाई 20 रनले पराजित गर्दै चेन्नईले तेस्रो जित निकालेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा चेन्नईले दिएको 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 147 रन मात्र बनाउन सक्यो। हैदराबादका लागि केन विलियम्सले 57 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। यस्तै जोनी बेयरस्टोले 23 रन जोड्दा प्रियम गार्गले 16 तथा विजय शङ्करले 12 रन बनाए। राशिद खान 14 रनमा आउट भए। चेन्नईका कर्ण शर्मा र डोवाने बारभोले 2-2 विकेट लिए। यस्तै साम करन, शार्दुल ठाकुर र रविचन्द्र जडेजाले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 167 रन बनाएको थियो। चेन्नईका लागि सेन वाटसनले सर्वाधिक 42 रन बनाए। अम्बाती रायडुले 41 रन जोड्दा साम करनले 31 रन बनाए। कप्तान महेन्द्र सिंह धोनी 21 रनमा आउट हुँदा रविन्द्र जडेजाले अभिजित रहँदै 25 रन बनाए। हैदराबादका लागि सन्दीप शर्मा, खलिल अहमेद र टी नटराजले 2-2 विकेट लिए। जितसँगै चेन्नईले हैदराबाद विरुद्ध पहिलो भेटमा बेहोरेको हारको बदला समेत लिएको छ। यसै सिजन पहिलो भेटमा चेन्नईले हैदराबादले 7 रनले पराजित गरेको थियो। जितसँगै चेन्नईले 8 खेलमा 6 अङ्क जोडेको छ। चेन्नई छैटौं स्थानमा समेत उक्लिएको छ। हैदराबादको यो पाँचौं हार हो। हैदराबाद 8 खेलमा 6 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। जारी आइपिएल रोमाञ्चक बन्दै गएको सर्वचन्द्र तथा दर्शकहरूले बताउँदै आएका छन्। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिम निचोपा प्रणालीको प्रभावले देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना रहेको मौसम महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।